कङ्ग्रेचुलेसन।
Thank you.
आऊ यता आऊ, यता। ल कङ्ग्रेचुलेसन दाइ। ल मेनी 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 कङ्ग्रेचुलेसन।
वाला।
कति? नयाँ दिन्छु, महँगो नहेर्नु, 100 रुपियाँको हेर्नु बरु। सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome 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 back to my another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आरामै छु। अनि के कस्तो छ हजुरहरूको दिन, के कस्तो चलिरहेको छ मलाई पनि भनिदिनु होला। र मेरो दिन चाहिँ करेसाभरिमा फलिरहेको एकदमै न्यानो न्यानो चिसो चिसो ठाउँबाट भएको छ। अनि गाइज हजुरहरूको के हाल खबर के कस्तो छ सबै कुरो भनिदिनु होला। अनि हेर्न सक्नुहुन्छ घाम टिलिक्क टल्केको छ यता चाहिँ होइन, यता यस्तो छ मौसम, म यता छु। अनि हिजो चाहिँ हाम्रो दादा भाउजूको चाहिँ आजको भ्लग हेर्दा थाहा पाउनुहुन्छ होइन, दादा भाउजूको चाहिँ एकदमै दामी स्पेसल हामीले चाहिँ बेबी सावर मनायो, एकदमै रमाइलो भयो। अनि एकदमै हुन्छ नि यस्तो दामी भयो। अनि हजुरहरूलाई भ्लग चाहिँ निजु ए सरी लक्ष्मी हजुरसँग क्युएनए चाहिन्छ भने मलाई कमेन्ट गरिदिनु होला, म कसरी ल्याउनेछु। अनि अरू चाहिँ अरू म केही पनि भन्न सक्दिनँ हजुरलाई त्यहीँ चाहिँ होइन, जस्ट। अनि मलाई चाहिँ त्यहाँ खेल्न जान मन लागेको छ, के गर्नु खेल्न जान मन छ तर जाँदिनँ, एकदमै झ्याउ लागिरहेको छ। अनि मेरो चाहिँ यस्तो देख्न सक्नुहुन्छ हालत यस्तो छ, म कहाँ छु भन्नु होला, सन्तोष दाइकोमा छु अहिले चाहिँ। अनि हजुरहरूले एउटा कुरो भन्न चाहन्छु, हजुरहरूले कतिपयले भनिराख्नु भएको थियो अहिले त कमेन्टै गर्नु न फेरि, ए भेट्न गइछ एकदमै रमाइलो लाग्यो भनेर कमेन्ट गरिदियो भए आनन्द हुन्थ्यो होइन। तर हजुरले कमेन्ट गर्नु भएन, एकदमै मन दुख्यो। हजुरहरूले जति नै हजुरहरूले मनमा लिइराख्नु भएको थियो, न भूषण दाइसँग बोल्छ न लक्ष्मी दिदीसँग बोल्छ, तापनि उस्तै होस्। अनि कतिपयको कमेन्ट आएको थियो होइन, तँलाई बढाइ चढाइ उहाँले बढाइदिनु भयो, तँलाई यस्तो राम्रो गरिदिनु भयो, अहिले आएर तैँले भुलिस् भन्नुहुन्छ। अनि त्यस्तो होइन, अब हजुरहरूले कतिपयले मैले भनिरहेको थिएँ त्यस्तो केही पनि होइन गाइज, हजुरहरूलाई पछुतो हुन्छ, पछि चाहिँ पछुतो हुन्छ। म गएर भेटेर भ्लग सक गरिसकेपछि हजुरलाई युट्युब च्यानल हालिसकेपछि पछुतो हुन्छ भनिरहेको थिएँ। अहिले पछुतो भइरह होला कतिजनालाई, किन भन्यो होला जस्तो पनि लाग्यो होला, नत्र उस्तै मान्छे हो भने त किन लाग्छ र होइन। अनि अर्को कुरो चाहिँ many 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 congratulation भन्न चाहन्छु मेरो प्यारो सन्तोष दादालाई चाहिँ है, एकदमै कङ्ग्रेचुलेसन भनेर चाहिँ एकदमै उ गर्छु कि ब्रो, एकदमै यहाँ कहाँ गयो एकदमै साथी के छ?
एकदम ठिक छ।
ठिक छ हो छ, ठिक छ। Good morning.
ढिलै भयो गुड मर्निङ।
बल्ल बल्ल त कति नै बजेर तिमी गुड मर्निङ भन्छौ।
यहाँ हल्का गेटमा हालिदिएको। गेटमा हालिदिएको फेरि दाइको।
ए हो र,
थोरै
फेरि यहाँ कपिराइट हानिदिन्छ नि यस्तो हान्ने के गाइस है। अनि यो चाहिँ यस्तो होइन, यस्तो गरेर हल्का उहिले चाहिँ गएछ एकदम ओर्लाई छ, ठिकै छ।
होइन।
आइसकेपछि हेरौँ न है, म हजुरहरूलाई एकदम दामी क्लिप निकाल्छु है।
सामने कता गयो?
यस्तै देखाइदियो है सन्तोष दादा। म चाहिँ खतरा गाइस, यो सन्तोष दादालाई मेरो तर्फबाट म देखिछु।
कसले दिएको दिँदा चाहिँ
हेरेको न, यसो दामी देखिन्छ थम्नाइलको लागि नि आउँछ है। यस्तो देखियो म हो ढाड चाहिँ फेरि यस्तो भएर यो फेरि मेरो साथीको है एकदमै फोहोर होइन हल्का
फोहोर छ अरे।
नराम्रो छ नि त, अब के गर्न सकिन्छ जिन्दगीमा यस्तै छ होइन।
लुगा धोइदेऊ न त त्यस्तो फोहोर।
आउँदैन नि। कति यी सन्तोष दाइ पहल्दैछन् गाइज, के के हो।
यहाँ भिडियो बनाउँछु भने तिमीले यहाँ रोक्यो।
कङ्ग्रेचुलेसन।
Thank you.
आऊ यता आऊ यता। ल कङ्ग्रेचुलेसन दाइ।
I love you too.
ल मेनी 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 कङ्ग्रेचुलेसन मेरो दाइलाई है, किनभने यो
तर यो फुल तिमीलाई थाहा छ एकदमै किम्ती फुल हो, साँच्ची हो।
त्यही भएर त दिएँ नि।
मेरो लाइफको सबभन्दा किम्ती फुल हो। किन भन्दाखेरि मैले यो कुमार सागर दाईलाई पिकअप ड्रप गर्दाखेरि कुमार सागर दाईको हातबाट झरेको फुल हो।
अनि मैले हजुरलाई दिएँ नि त मेरो हातबाट, मैले मेरो हातबाट दिएँ नि।
त्यस्तो हुनु नि त। नयाँ ल्याएर दिने हो नि त कङ्ग्रेचुलेसनमा यार,
ए ल
क्या अरे नयाँ ल्याएर दिने हो?
नयाँ ल्याएर दिने हो नि त।
अहिले त्यस्तो कुरो नआयो नि त, पैसा नभए बेला हजुरलाई पनि थाहा कति भुक्काराम भएको ठाउँमा हामी।
अनि हजुरलाई के एउटा कुरो सोध्छु है दाइ, एउटा कुरो है, नढाँटी भन्नु।
भन। दुईवटा तिनवटा सोध।
ल दुइटा सोध्छु, नढाँटी भन्नु, गिफ्ट कस्तो लाग्यो?
भन ल। गिफ्ट कुन गिफ्ट?
बर्थडे गिफ्ट दाइ।
राम्रो थियो, बवाल थियो।
कसम के थियो यति भनिदिनु त, के थियो होला?
राधा कृष्ण थियो, बवाल भयो, दामी।
हो र, दामी थियो। जे होस्
त्यो गिफ्ट चाहिँ मलाई मन परेको थियो है, एकदमै दामी लाग्यो।
परेको थियो हो र। भाइ पनि खुसी। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन,
किन हो? किन भन त पहिला। गाडी त गाडीको चाबी दिन्न।
कङ्ग्रेचुलेसन दिदी,
हाम्रै फुल ल्याएर हामीलाई देखायो।
अन्त केटाहरू मैले इग्नोर गरिदिएँ बुढा। Thank you भाइ।
कङ्ग्रेचुलेसन। लिन्न,
त्यो मेरै फुल कि बेबी रोहित के गाडी
के को लागि भन्न?
कसम त्यस्तो राम्रो लाग्यो है।
यहाँ आउन।
ल खुसी लाग्यो मलाई, एकछिन भेट्छु। सो गाइस, मैले चाहिँ एक्कासी बिहान भ्लग स्टार्ट गरेर बेलुका हो कि फेरि पनि भ्लग गर्ने यस्तो छ यहाँ। अनि ब्याकग्राउन्डमा किन आएको यहाँ हामी भन्नु होला, उफ मोटो दिदी। अनि यहाँ हामी चटपट लिन आएको छौँ, एकदमै चटपट, भेज चटपट लिन आएको। फेरि म यहाँ होइन भने चाहिँ चिकन चटपट ल्याइदियो भने चाहिँ मलाई एकदमै म थुरथुरी यस्तो के चिकन खानु भने चाहिँ दिदी चाहिँ काम्नुहुन्छ अरे, थुरथुरी काम्नुहुन्छ अरे होइन?
नचाहिन्छ नबोल नि, म त भएन नि त।
भएन साँच्चै
म त चिकन खाइदिन्छु।
खानुहुन्छ? मैले खान्न। अनि त्यही मैले चिकन नखाने भएर मात्रै हो आएको, नत्र आउँथेन। जानु गएर ल्याउनु भन्थे, ऊ चाहिँ फेरि एकदमै खत्तम हुनुहुन्छ कि भनेको कुरो गर्नु न, त्यसलाई जसरी खुवाउँछ भनेर ऊ गर्नुहुन्छ।
के भने
मान्छेको बेहोरा पनि त्यस्तै छ
फर्स्ट टाइम थाहा भयो
होइन? दिदीको बेहोरा एकदमै ठिक छ गाइज। हामी चाहिँ यस्तो कि कुकुर बिरालो झैँ लडिन्छ, तर आज हिजोबाट हामी नलड्ने भनेको, तर एकदमै रिस उठाइराख्नुहुन्छ कि बेला बेला। मलाई एकदमै झगडा लाग्छ। दिदी हजुरलाई के किन्नु भन्नु?
तिमीले किनिदिन्नौ केही नि?
भन्नु ल, पक्का बाचा गरेँ ल, किनिदिएँ, बाचा गरेँ।
साँच्चै आज पसलमा गएर किन्दैन भने लाजको मर्नु।
धेरै महँगो नहेर्नु, थोरै हेर्नु।
ल ल किन्दैन भने मारिदिन्छु नि फेरि।
ल ल साँच्ची ल,
गाइस बाचा गरेँ मारिदिन्छु किन्दैन भने।
अँ ल
के हेरौँ हौ?
ल हेर्नु
ल
ल गाइस, दिदीलाई चाहिँ केही पनि मन परेन यहाँको चाहिँ, ठिकै छ।
कस्तो पापी हो यो भाइ।
मन परेन भने होइन, किनिदिन्छु कि ल।
अँ मलाई लकेट मन पर्यो, ल किनिदेऊ।
कुन कुन ल कुन कुन
अँ उयोवाला
दिदी, यसको प्राइस कति हो?
प्राइस सुनेर ढल्ने होला होइन भाइ?
महँगो भने चाहिँ किनिदिनु
उयोवाला
कति?
50।
नहालिदिन्छु, महँगो नहेर्नु, 100 रुपियाँको हेर्नु बरु। कस्तो लाग्यो बिचरा दिदीले एकदम। ठिकै छ, हामी चाहिँ अब चटपट सटपट लिन्छ नि।
140 भयो है।
के को दिदी यता भन्नु, म त होइन।
उ त्यहाँ यो 20 रुपियाँ हो नि त।
ल 40 रुपियाँ म तिर्छु, 100 रुपियाँ हजुरले दिनु, डन। ल फाइनल।
म तिर्दिनँ।
नतिरे नतिर्नु झेसिकन म आयो त मान्छे जान्छु गाइस। अब यहाँ बसेर त ठिक छ, अब चटपट लिएर जान्छौँ है त। ए गयो, देऊ न 20 रुपियाँ देऊ न।
तिमीलाई त नाम थाहा छैन होला।
सो गाइस, प्रस्या दिदी र आफ्नो यस्तो के बच्चा बच्चीलाई पनि केही पनि नदिने एकदमै ऊ हुनुहुन्छ कि, चुत्ती हुनुहुन्छ, थाहा सबैजना दिन सक्नुहुन्न अहिले त्यस्तरी।
दिएको हाल्नु
भाइ अब पछि लाग्यो भने म जानेछु है, बरु धनी भएपछि आउँछु। ओके ल Don't worry, म आउँछु धनी भएपछि सबैलाई पार्टी दिन्छु, दिदीलाई ऊ किनिदिन्छु मैले।
Don't worry.
खतरा हो कि फेरि, धेरै त किनिदिनु सक्दिनँ, थोरै भए पनि किनिदिन्छु आनन्द। म त यस्तोमा त फेरि खतरा किनिदिन्छु कि आज हजुरलाई थाहा, हजुरहरूलाई पनि कति किनिदिएँ। यो गाडी किन्ने मेरो सोख छ कि म किनिदिन्छु कि एक दिन। यो दिदीलाई किनिदिनु सक्छ कि यो पनि किनिदिन्छु कि सपनामा, रियलमा त कहिले हुन्न। सो ठिक छ गाइज, हामीले चाहिँ भेज च्याउचाउ अनि नन भेज दुइटै ल्याइसक्यो। ए होइन, दुइटै पोका है, दुइटै पोका, चिकन मात्रै हो हाम्रो चाहिँ।
भेज हौ,
ए सरी, मेरो फेरि हात काम चाहिँ यसरी काम यहाँ,
भेज हो क्या त्यो चाहिँ।
त्यसैले अब भेज च्याउ चाहिँ खानुपर्छ नि, नत्र चिकन खायो भने त यस्तो हुन्छ कि भन्ने हुन्छ। घर गएपछि भेट्छौँ है त। एकदमै खुर्सानीसँग कराम कराम टोक्नु मन, मैले धेरै पछि खाएको नि अब,
चटपटे।
धेरै टाइम पछि, लगभग 2 मन्थ। जुन दिनबाट मैले के अरे चिकन खान छोडेँ त्यो दिनबाट खाएन। जेमा मैले गाइज यति कुरो बुझेँ कि चिकन खान छोड्नु दिदी जिन्दगीमा चिकन बाहेक अरू केही बन्दो रहन्छ, त्यस्तो हुन्छ।
अनि चाहिँ मैले
सो गाइस नेक्स्ट डे सुरु भइसक्यो है, आज चाहिँ नेक्स्ट डे हो।
हिजो चाहिँ राति भएपछि चाहिँ भ्लगै स्टार्ट गरेको थिइनँ मैले, आज चाहिँ गरेको छु। अनि भ्लग चाहिँ किन रेगुलर आएको छैन भन्नु होला, पोखरा हुँदा पनि अब भ्लग यस्तै हो कि रेगुलर हाल्ने पाएकै छैन, तब के गर्न सकिन्छ, रेगुलर आएको बेला चाहिँ हालौँला। जस कामहरू चाहिँ भइरहेको छ मेरो चाहिँ। अब यता पोखरामा अब धेरै दिन छैन, अब जस्ट भोलि पर्सि जाँदैछु। त्यही हो, अहिले चाहिँ कहाँ जाँदैछु भन्नु होला, अहिले चाहिँ सन्तोष भाइ कहाँ जाँदैछु, सो उहाँको एकछिन भेटौँ है त। सो गाइज, म यत्तिकै यहाँ बसिरहेको छु, देखिसक्नु भएको छ हजुरहरूले, एकदमै मस्त तालमा बसेको छु। है कहाँ छु भन्नु होला, दाइ बसेको छेउमा चाहिँ है। एउटा भ्लग बनाउनको लागि मलाई 3 दिन लाग्यो कि होइन, 4 दिन लाग्यो। सो अब के कस्तो हुन्छ हजुरहरूले थाहा होला। आजको लागि चाहिँ भ्लग के कस्तो भयो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। एन्ड आजको लागि चाहिँ बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। जय नेपाल।